भुन्टी भुपेन्द्रलाइ भुन्टीले घुमाउन लिएर गएको मौकामा भुपेन्द्रको प्रेमिकाले भुपेन्द्रलाइ भेटेकी छे। बल्ल बल्ल भुपेन्द्रलाइ भेटेकी भुपेन्द्रको प्रेमिकाले भुपेन्द्रलाइ छाड्ले कि भुन्टीसँग झगडा गरेर भुपेन्द्रलाइ आफूसँग लिएर जालिए। उता श्रेया र भुवनको सम्बन्ध बल्ल बल्ल राम्रो होला जस्तो भएको थियो, तर भुन्टीले भुपेन्द्रलाइ घरबाट कसैलाई नभनी भुपेन्द्रलाइ फ्रेस बनाउन बाहिर लगेको कारणले गर्दा फेरि भुवन श्रेयासँग रिसाएका छन्। के अब श्रेया र भुवनको सम्बन्ध सुध्रेला? सबै कुरा जान्नको लागि कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, भुन्टीले भुपेन्द्रलाइ चाँडै निको होस्, चाँडै ठिक होस् भनेर बाहिरको ताजा हावा खुवाउन अनि भुपेन्द्रलाइ हिँड्न सिकाउन लगेकी थिइन्। भुपेन्द्रलाइ भुन्टीले नसकी नसकी उठाएर बिस्तारी बिस्तारी हिँडाइन्। भुपेन्द्रलाइ गाह्रो भए पनि बिस्तारी बिस्तारी हिँडे। यो देखेर भुन्टी साह्रै खुसी भएकी छे। भुन्टीले मनमा नै सोचिसकेकी छे, भुपेन्द्रले पहिलाको भन्दा अहिले धेरै माया गरिराखेको छ भनेर। हुन पनि भुपेन्द्रले बल्ल बल्ल भुन्टीले गरेको माया, भुन्टीले गरेको त्याग बुझेको छ। भुन्टीलाई गरेको हेला, भुन्टीलाई दिएको यातना अनि भुन्टी हुँदा हुँदै अन्य केटीसँग रमाउँदै हिँडेको कुराको पश्चातापमा पल पल रोएको छ। अब भने भुपेन्द्रलाइ निको भएपछि भुपेन्द्रले भुन्टीलाई दुःख यातना दिने छैन। भुन्टीलाई पहिलाको भन्दा पनि बढी माया गरेर राख्नेछ। भुन्टीको सुखको दिन चाँडै आउनेछ, तर भुपेन्द्रको प्रेमिकाले त्यसै छाड्ने छैन। भुन्टीलाई र भुपेन्द्रलाइ एक हुन दिने छैन। भुपेन्द्रलाइ भेट्न नपाएर छटपटाएका भुपेन्द्रको प्रेमिकाले भुपेन्द्रलाइ पार्कमा भेटेकी छे। भुपेन्द्रसँग माफी माग्दैछे, आफ्नो बाबाको कारणले गर्दा आज भुपेन्द्रको यो अवस्था हुन पुग्यो भनेर। तर भुपेन्द्रले कुनै वास्ता गरेको छैन। भुपेन्द्र अब भुन्टी बाहेक अरू कसैलाई हेर्न चाहँदैन। भुन्टीले भुपेन्द्रको प्रेमिकालाई भुपेन्द्रसँग देखेकी छे। अब पक्कै पनि भुन्टीले भुपेन्द्रको प्रेमिकालाई कराउने छे, मेरो श्रीमानसँग किन यसरी बसिस, अब मेरो श्रीमानको अगाडि देखा पर्ने होइन भनेर। दर्शकवृन्द, भुपेन्द्रको प्रेमिका पनि जिद्दी छे, भनेको कुरा मान्नेवाला छैन। भुन्टीसँग झगडा गर्न खोज्ने छे, तर उसको साथीले सम्हालेर भुपेन्द्रको प्रेमिकालाई त्यहाँबाट लानेछ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, यता भुवन र श्रेयाको सम्बन्ध राम्रो होला जस्तो गरेको थियो। भुन्टीले भुपेन्द्रलाइ त्यहाँबाट लगेको हुँदा फेरि झगडा पर्ला जस्तो भएको छ। भुवन आफ्नो बुहारी र भाइलाई खोज्न हिँडेको छ। श्रेया भने घरमै बसेकी छे। बल्ल ठिक्क पर्यो भुन्टीले भुपेन्द्रलाइ लिएर गई भनेर। दर्शकवृन्द, उता भूमिका गाउँ गाउँमा मुख देखाउन नहुने भएर हिँडेकी छे। जता पनि भूमिकाको नराम्रो कुराहरू चलेको छ। यस्तै हल्ला चलिरह्यो भने भूमिकाको विवाह हुन पनि गाह्रो पर्नेछ।
दर्शकवृन्द, यता स्कुलको मास्टर भद्रले भुन्टीलाई सहयोग गर्ने भएका छन्। टोकलेलाई काम दिएर टोकलेलाई सहयोग गरेर भुन्टीलाई खुसी दिन खोजेका छन्। बिचरा भद्रलाई थाहा नै छैन भुन्टी र टोकले दाजु बहिनी हो भन्ने कुरा, भुन्टीको श्रीमान अर्कै छ भन्ने कुरा थाहा नै छैन। अब भद्र भुन्टीको पछाडि नलाग्दा नै राम्रो हुन्छ, किनभने अब भुपेन्द्रलाई ठिक भएपछि भुन्टीलाई भुपेन्द्रले नै धेरै माया गर्नेछ, भुन्टीलाई सुखमा राख्नेछ, मात्र भुपेन्द्रलाई ठिक हुनु पर्दछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। भुपेन्द्रलाई भुन्टीले घुमाउन लगेको मौका पाएर भुपेन्द्रको प्रेमिकाले भुपेन्द्रलाई भेट्न पाएकी छे। अब भुपेन्द्रको प्रेमिकाले बल्ल बल्ल भुपेन्द्रलाई भेटेकी छे। अब भुन्टीसँग कस्तो कुरा गर्ने हो भुपेन्द्रको प्रेमिकाले? अब भुन्टीको मन दुख्ने कुरा गर्नेछे पक्कै पनि। भुपेन्द्र मेरो हो, भुपेन्द्र म भुपेन्द्रलाई आफूसँगै राख्नेछु भन्ने छे भुपेन्द्रको प्रेमिकाले। तर भुपेन्द्र मान्ने छैन। भुपेन्द्रले अब भुन्टी बाहेक अरू कसैलाई हेर्ने छैन। भुपेन्द्रले भुन्टीको महत्त्व, भुन्टीले माया गरेको अनि भुन्टीको त्याग सबै थाहा पाइसकेका छन्। भुपेन्द्र पछुताएका छन्। आफूले भुन्टीलाई यातना दिएको, आफूले दुःख दिएको अनि भुन्टी हुँदाहुँदै अन्य केटीहरूसँग रमाउँदै घुम्दै हिँडेको कुराहरूमा पश्चाताप गर्दै पल पल रोएर बसेको छ भुपेन्द्र। भुपेन्द्रको मनमा अब मलाई कहिले ठिक होला र भुन्टीसँग नयाँ जिन्दगीको सुरुवात गरौँला भन्ने सोच रहेको छ। त्यसैले अब भुपेन्द्र कोहीसँग पनि लाग्ने छैन, आफ्नो प्रेमिकालाई पनि भुल्नेछ भुपेन्द्रले। अब भने भुन्टीको सुखका दिन आएको छ। भुन्टी र भुपेन्द्र सुखसँग बस्नेछन्, तर उता श्रिया र भुवनको सम्बन्ध फेरि बिग्रने भएको छ। बल्ल बल्ल श्रिया र भुवन राम्रोसँग बोलेका थिए, सहमतिमा आएका थिए, तर भुपेन्द्रलाई भुन्टीले कसैलाई थाहा नपाउने गरी अचानक घरबाट लिएर गएको हुँदा भुवन साह्रै रिसाएको छ। त्यही श्रियाको कारणले गर्दा सहन नसकेर भुन्टीले भुपेन्द्रलाई लिएर गएका हुन् भनेर भुवन रिसाएका छन्। अब फेरि श्रिया र भुवनको सम्बन्ध नसुध्रिने भएको छ। अब भुवनले भुन्टीलाई भेटेपछि पक्कै कराउनेछ, किन कसैलाई नभनी कसैलाई नसोधी यस्तो काम गर्यौ भनेर। उता भद्र पनि भुन्टीको लागि पागल जस्तै भएर हिँडेको छ। भुन्टीले दुःख पाएको कुरा थाहा पाएर अब टोकलेलाई केही काम दिएर टोकलेको जिन्दगी सुधार गरेर भुन्टीलाई सुख दिन्छु भन्ने कुरा सोचेका छन्। उता भूमिका गाउँभरि आफ्नो मुख देखाउन नसक्ने भएर हिँडेकी छे। पहिला गरेको गल्तीको कारणले गर्दा अहिले पछुताउँदै हिँडेकी छे। गाउँका सबैजनाले भूमिकालाई साह्रै नराम्रो मानेका छन्। अब त्यही हल्ला चल्दा चल्दै भूमिकाको विवाह नै रोकेला भन्ने पिर भूमिकालाई परेको छ। अब भुन्टी र भुपेन्द्रले सुख पाउँछन् कि पाउँदैनन् भन्ने को कोलाई लागेको छ? हजुर लागेको कुरा भन्न नभुल्नुहोला, कमेन्ट गरेर भनिदिनुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् अनि भुन्टी हेरेर सबैलाई साथ दिनुहोला अनि मलाई पनि साथ र सपोर्ट गरिदिनुहोला।
हस्त, धन्यवाद।